प्रश्न छ, शिक्षकको भूमिका कस्तो हुनुपर्छ? शिक्षक के हो? जसले मलाई जीवनका ससाना ज्ञान दिन्छ, जीवनमा मलाई बाँच्न सिकाउँछ, ससाना कुराहरू मलाई बुझाउँछ र त्यहाँदेखि लिएर ठुला ठुला कुराहरू पनि मलाई बुझाउँछ। जीवन जगतको बारेमा जसले पनि बुझाउँछ त्यो व्यक्तिलाई शिक्षक भनिन्छ। ज्ञान दुई प्रकारका हुन्छन्। बाहिरबाट आर्जन गरिने ज्ञानलाई शिक्षा भनिन्छ भने भित्रबाट आर्जन गरिने ज्ञानलाई दीक्षा भनिन्छ। दीक्षा त कुनै सद्गुरुले दिन्छ, तर शिक्षा भने शिक्षकले दिन सक्छ। भूमिका शिक्षक र सद्गुरुको भिन्न हुन्छ, तर केही समानता पनि हुन्छन्। शिक्षकले शिक्षा दिन्छ र हामीले शिक्षालाई केवल जानकारी या ज्ञान मात्रै भन्ने बुझ्यौँ, सूचना मात्रै भन्ने बुझ्यौँ। आज शिक्षकहरूले सूचना दिन्छन्, शिक्षा दिँदैनन्। शिक्षा के हो त? शिक्षा के हो त्यो बुझ्यौँ भने शिक्षकको भूमिका ठिकसँग बुझिन्छ। शिक्षा के हो? शिक्षा जीवनको पूर्ण ज्ञान हो। म कसरी कमाउने, कसरी खाने, कसरी व्यवहार गर्ने, कसरी बोल्ने, कसरी लेख्ने, कसरी पढ्ने, कसरी हुर्किने देखि लिएर अरूसँग सम्बन्ध कसरी बनाउने, व्यक्ति आफू कसरी बन्ने, समाज र अरू पर्यावरणसँग प्रकृतिसँग सम्बन्ध कसरी बनाउने र त्यसपछि बिस्तारै बिस्तारै म ईश्वरसँग सम्बन्ध कसरी स्थापित गर्ने, यी तिनवटा कुरासँग सम्बन्धित हुन्छ शिक्षा। व्यक्तिसँग सम्बन्धित भयो, समाज र पर्यावरणसँग सम्बन्धित भयो शिक्षा, त्यसपछि बिस्तारै समग्र धर्मसँग सम्बन्धित भयो शिक्षा। व्यक्तिसँग सम्बन्धित हुनको लागि शिक्षाले व्यक्तिमा रूपान्तरण ल्याउनुपर्छ। केही सिकेको व्यक्ति र नसिकेको व्यक्तिमा फरक देखिन थाल्नुपर्छ। तर हामीले कक्षा कोठामा के गर्यौँ? कक्षा कोठामा गयौँ, हामीले कुनै किताब रटन गरेर पठाइदियौँ, सूत्रकण्ठ गराइदियौँ, अङ्कगणितका सूत्रहरू हामीले घोकेर दिदियौँ या व्याकरणका सूत्रहरू हामीले कण्ठ बनाउने प्रयास गऱ्यौँ। र यसको प्रमाण के हो भने हाम्रो परीक्षामा हामीले विद्यार्थीको ज्ञानको परीक्षा कहिले पनि लिँदैनौँ, विद्यार्थीको मेमोरीको, स्मृतिको मात्रै परीक्षा लिन्छौँ। कति सम्झेको छ त्यसको मात्रै परीक्षा लिन्छौँ। र सम्झिने कुरा धेरै कुरामा निर्भर पर्छ। मैले सबै कुरा नसम्झिन सक्छु तत्काल, सम्झिन आवश्यक पनि छैन। सबै कुरा एकैचोटि सम्झिन मैले आवश्यक पनि छैन। तर ज्ञानको रूपमा मभित्र छ भने त म त्यसलाई जस्ता कस्तै नसम्झे पनि अहिले त कम्प्युटरले सम्झिन्छ, अरूले सम्झिन्छन्, त्यसलाई प्रयोग गर्न जान्ने भएको छ कि छैन, आजको हाम्रो परीक्षा प्रणालीले यो कुराको परीक्षण गर्दैन। त्यसकारणले अब कहीँ पनि विद्यार्थीले कण्ठ पार्ने, रट लगाउने, कण्ठाग्र गर्ने या सूचना मात्रै, जानकारी मात्रै जम्मा गर्ने प्रकारको शिक्षा छ भने त्यो शिक्षा मर्दै थियो, मर्दै छ, मरिसक्यो धेरै र केही बाँकी छ भने त्यो पनि मर्नेछ। त्यसकारणले हामीले देख्यौँ कि हाम्रो समाजमा विश्वविद्यालयका डिग्रीहरूको कुनै खास अर्थ छैन। नेपालबाट व्यक्तिले जतिसुकै पढोस्, विदेशमा जाने बित्तिकै फेरि उसको पढाइ लेखाइ नै मैले केवल कागज मात्रै ल्याएर छु, त्योभन्दा बढी मैले केही पनि ल्याएर हिँड्छु भन्ने बुझ्छ। किनभने सारा संसारले बुझ्यो कि शिक्षा व्यक्तिको जीवनसँग सम्बन्धित हुनुपर्छ। हामीले चाहिँ केवल ज्ञानलाई, केवल सूचनालाई मात्रै शिक्षा भन्यौँ। यस्ता मुख्य मुख्य कमजोरीहरू हामीले शिक्षामा हाल्यौँ र यो कसको कमजोरी थियो? शिक्षकको कमजोरी थियो। अब शिक्षकले तिनवटा भूमिका निर्वाह गर्नुपर्ने भयो: व्यक्तिको रूपान्तरण, व्यक्ति र समाज पर्यावरणसँग उसको सम्बन्ध र व्यक्ति र ईश्वरको सम्बन्ध। तिनवटा कुरा शिक्षकले गर्नुपर्छ, तिनवटा भूमिका निर्वाह गर्नुपर्छ। तिनवटा भूमिका निर्वाह गर्न के गर्ने? तिन चारवटा कुराहरू गर्ने। पहिलो, शिक्षकले अबका बच्चा बच्चीहरूलाई के हासिल गर्ने, कहाँ पुग्ने त्यो त बताउनुपर्छ, तर कसरी भन्ने बताइदिनु हुँदैन। वाट भन्नुपर्छ, हाउ भन्नु हुँदैन कहिल्यै पनि। त्यो चाहिँ विद्यार्थीलाई छाडिदिनुपर्छ। हामीले गणितका कक्षाहरूमा खुरु खुरु सूत्र सिकाउँदै यसरी निकाल उत्तर, यसरी निकाल भन्यो, त्यो व्यक्ति पढे लेखेर रोबोट बन्यो। हामीले वाट चाहिँ सिकाउनुपर्छ, हाउ चाहिँ सिकाउनु हुँदैन। अलिअलि वाइ पनि सिकाउनुपर्छ। किन अलिअलि सिकाइदिनुपर्छ, अलिअलि उसैलाई छोडिदिनुपर्छ। के गर्ने त्यो चाहिँ हामीले अलिकति बताइदिनुपर्छ, तर कसरी गर्ने उसले आफै बुझोस्, आफै पत्ता लगाओस्। गल्ती गरी गरी बच्चा बच्चीले पत्ता लगाओस्, विद्यार्थीहरूले पत्ता लगाओस्। अब शिक्षकले आज हाम्रो के पाठ छ त भन्छ कक्षामा गएर, त्यो पाठलाई कसरी सम्पन्न गर्ने, त्यो पाठलाई किन सम्पन्न गर्ने, यो जम्मै कुराहरू बताउँदैन। त्यो विद्यार्थीहरूको आफ्नो सोचबाट, उनीहरूको सामूहिक सोचबाट त्यो कुराहरू बिस्तारै आउन थाल्नुपर्छ। त्यसकारणले अबको शिक्षकले कक्षामा चुनौती बोकेर जान्छ, चुनौती बोकेर जान्छ। वास्तवमा शिक्षक के हो? आँखा हो। विद्यार्थीको आँखा धेरै पर जान सक्दैन थियो, अनि शिक्षक गयो त्यहाँ, उसले अलिकति बढी देखेको छ, अलिकति पर देखेको छ। शिक्षक आँखा हो। आँखा अलिकति बनिदिने हो भने हिँड्ने काम, दौडिने काम, त्यहाँसम्म भारी बोकेर जाने काम त्यो विद्यार्थीले गर्नुपर्छ। त शिक्षकको व्यक्ति रूपान्तरण गर्ने मामलामा यो महत्त्वपूर्ण भूमिका हो कि ऊ आँखा बनिदियोस्। अलि दिनपछि त आँखा आफ्नो आँखा फिर्ता लियोस्, अनि भन्नु तेरो आँखा आफै खोज, म तेरो आँखा बन्दिनँ अबदेखि, आँखा आफै खोज। दोस्रो, शिक्षक जब कक्षामा छिर्छ, हामीलाई के लाग्छ भने शिक्षकले बोलेको कुराले विद्यार्थीले बुझ्छ। शिक्षकले बोलेको कुराले विद्यार्थीले 12-13% भन्दा बढी बुझ्दैन। असली 87-88% चाहिँ शिक्षक कस्तो छ त्यहीँबाट बुझ्छ भन्ने संसारभरि खोज अनुसन्धान उपलब्ध छन्। अब यो शिक्षक यदि आफै अशान्त छ भने यो कक्षालाई यसले अशान्त बनाएर छाडिदिन्छ। ऊ मिठो मिठो कुरो पढाउन गयो होला, राम्रो कुरो पढाउन गयो होला, तर यो शिक्षक कक्षामा छिर्ने बित्तिकै अशान्ति पनि सँगै छिर्छ। यो शिक्षकको भित्र धेरै लोभ छ भने त्यो लोभ पनि सिधै छिर्छ, किनभने सबैको ऊर्जा मण्डल हुन्छ। म जस्तो छु मेरो एउटा ऊर्जा मण्डल हुन्छ। ममा अशान्ति छ, मेरो विद्यार्थीहरू त्यो साना साना कलिला मुनाहरूमा मैले त्यो लोभको मेरो वृत्ति त्यहाँ लगेर उनीहरूलाई दिएँ। मैले भन्ठानेको थिएँ अङ्कगणित पढाउन गएँ, तर लोभको गणित पढाएर फर्किन्छु, म हिंसाको गणित पढाएर फर्किन्छु। मेरो आचरण जस्तो छ, मेरो सोच जस्तो छ, ठिक त्यही कुरा कक्षा कोठामा छिर्छ। त्यसकारणले शिक्षकभन्दा बढी जिम्मेवार व्यक्ति प्रधानमन्त्री पनि होइन। त्यति महत्त्वपूर्ण। प्रधानमन्त्री प्रणालीसँग काम गर्छ, शिक्षक व्यक्तिसँग काम गर्छ र व्यक्तिले प्रणाली बनाउने हो। त्यसकारणले हामी शिक्षकको भूमिका अनुपम छ। म कक्षामा जाँदाखेरि म शान्त मनस्थितिले वा युद्ध सिकाउने कक्षामा म गएँ भने युद्धको मनस्थितिले, म जुन मनस्थितिको विकास त्यो कक्षामा गर्न चाहन्छु त्यही मनस्थिति मैले आफूमा निर्माण गरेर कक्षामा जान सक्नुपर्छ। अनि बल्ल मेरो बोलीबाट होइन, मेरो जीवन, मेरो व्यवहारबाट, मेरो ऊर्जाबाट विद्यार्थीले केही कुरा सिकेर ग्रहण गर्न सक्छन्। र हामी अर्को जुन भन्दै थियौँ, शिक्षक चुनौती बन्नुपर्छ। अब चुनौती किन? बच्चा बच्चीलाई हामीले अहिलेसम्म के गरेका छौँ? तिमीले यो बिगार्यौ, यहाँ जानेनौ, यहाँनिर बिगार्यौ। हामीले चाहे गृह कार्य दियौँ, चाहे कक्षा कार्य दियौँ, हामीले बच्चा बच्चीको गल्तीहरू पहिलाइदिन्छौँ र कहाँ कहाँ गल्ती गर्यो तपाईँले शिक्षकहरूले एकपटक त्यो अङ्क दिएका कापीहरू निकालेर हेर्नुहोला।
अङ्क दिएको कापीमा रातो चिन्ह कहाँ लगाएको हुन्छ? जहाँ गल्ती गरेको छ त्यहाँ रातो चिन्ह लगाएको हुन्छ। यसको अर्थ गल्ती महत्त्वपूर्ण रहेछ भन्ने बुझ्छ। राम्रो कुरा के लेखेको छ त्यहाँ रातो चिन्ह लगाएको हुँदैन, त्यहाँ रातो डिको लगाएको हुँदैन, अन्डरलाइन गरे हुँदैन शिक्षकले। अहिले पनि म त शिक्षक हुँ, प्राचार्य पनि हुँ, मैले देखेर भन्दैछु। यसको अर्थ विद्यार्थीलाई हामी अचेतन रूपमा नै के भन्दैछौँ भने तिम्रो गल्ती सबैभन्दा महत्त्वपूर्ण हो, यानि तिमी गल्तीको एउटा पोका हो, तिमी दुर्गन्धहरूको, तिमी असम्भावनाहरूको एउटा पोको हौ भन्दैछौँ हामी। तिमी कुनै काम लाग्ने वस्तु होइन। त्यसको ठिक विपरीत शिक्षकले, अबको शिक्षकले कापीमा होस्, चाहे बोलीमा होस्, चाहे प्रस्तुतिमा होस्, विद्यार्थीले के राम्रो गर्यो त्यो कुरालाई राम्रोसँग बुझोस्, त्यसको सम्मान गरोस्, त्यसको प्रशंसा गरोस्, पहिले पुरै प्रशंसा गरोस् र त्यसपछि मात्रै जहाँ बिगार्यो त्यो कुरा थोरै बताइदियोस् र आफू चुनौती बनेर आओस्। विद्यार्थीले शिक्षकलाई हेर्दाखेरि यो शिक्षक चाहिँ मेरो असल कुरा सबै देखेको छ र मभित्र भएका सुधार्नुपर्ने पक्ष पनि सबै देखेको छ यसले भन्ने बित्तिकै दुईटा कुरा जन्मिन्छ विद्यार्थीमा, ध्यान दिनुहोला। यी दुईटा कुरालाई म अलि विस्तारका साथ बुझाउँछु। पहिले पहिलेका शिक्षकहरू कस्ता हुन्थे? छडी हातमा नभएको शिक्षक काम लाग्दैन भनिन्थ्यो। मैले पनि यही सुन्थेँ र मलाई मेरो बाल्यावस्थामा पढाउने शिक्षकहरूको हातमा अनिवार्य रूपेण छडी हुन्थ्यो। आज सुन्दाखेरि आजको मान्छेलाई यो कुरा पचाउन पनि गाह्रो होला। मैले आफैले देखेको भोगेको कुरा बताउँदैछु। किन? डर देखाए मात्रै बच्चा बच्चीले सिक्छन् भन्ठान्थ्यौँ हामीले। त्यो एउटा मात्रै पाटो पक्ड्यौँ र के गर्ने, त्यो शिक्षक आफू चुनौती बनेर आउने होइन, शिक्षकको हातको छडी चाहिँ चुनौती बनेर आउँथ्यो बच्चा बच्चीलाई, सजाय चुनौती बनेर आउँथ्यो, शिक्षकका कोर्के आँखा, राता आँखा चुनौती बनेर आउँथ्यो। त कुनै पनि बच्चा छडीसँग नडराउने, अलि उद्दण्ड प्रकारको रहेछ, राता आँखासँग नडराउने रहेछ भने त उसले केही सिक्दै सिक्दैन थियो। अब त्यसकारण लामो समयसम्म शिक्षा सम्भव भएन। हामी अविकसित हुनुको पछाडि शिक्षाको अभाव हो, डिग्रीको अभाव होइन। शिक्षा छैन, डिग्री चाहिँ छ, लामो समय भइसक्यो। तर अबको शिक्षक कस्तो हुन्छ? अबको शिक्षक कक्षामा छिर्दा वा त्यो शिक्षकलाई सम्झिँदाखेरि विद्यार्थीको मनमा दुईटा कुरा हुन्छन्, डर पनि हुन्छ, प्रेम पनि हुन्छ, दुईटै कुरा हुन्छ। पहिलेको शिक्षकमा डर चाहिँ हुन्थ्यो, प्रेम चाहिँ हुँदैन थियो। प्रेम किन? करुणामय तरिकाले शिक्षकले व्यवहार पनि गरेको छ, छडीको माध्यमबाट व्यवहार गरेको छैन, सजायको माध्यमबाट व्यवहार गरेको छैन। उसले विद्यार्थी कहाँसम्म पुग्छ त्यो पनि देखाएको छ र कहाँ कहाँ ऊ अल्झेको छ, उसका खुट्टाहरू कुन कुन खाडलमा गएर फस्दैछन् त्यो पनि देखेको छ। त खाडलमा गएर फसे बराबरको डर र कहाँसम्म पुग्न सक्छ त्यो बराबरको प्रेम। अबको शिक्षकलाई हेर्दाखेरि प्रेम र डर दुवै एकैपटक जन्मिनुपर्छ। अलिकति डर त स्वाभाविक रूपमा रहन्छ, त्यो अलिकति डरबाट बच्न सक्ने त कुनै सम्भावनै छैन। तर डर मात्रै पनि हुनु हुँदैन। अर्कोतिर म यति धेरै सबै विद्यार्थीले मलाई चाहिँ आफ्नै जस्तो ठानुन्, साथी जस्तै ठानुन् कि म उनीहरूको मित्र नै भइदिउँ भने पनि त्यो शिक्षक काम लाग्दैन, किनभने त्यो शिक्षकले चुनौती लिएर आउँदैन। अब त्यो दूरी जहिलेसुकै चाहिन्छ। त्यसकारणले ऋषिहरूले के गरे भने करिब करिब 50 वर्षको उमेर पुगेपछि मात्रै शिक्षक बनाउन थाले व्यक्तिलाई। अहिले पनि हामीले गएर हेरौँ न, जस्तो इजरायल जस्तो अलि विकसित मुलुक, विकसित चेतना भएको मुलुक, विगत 200-300 वर्ष हेर्ने हो भने गतिला मान्छे जति जम्मै इजरायलले जन्माइरहेछ। के गर्यो त्यो त्यसले शिक्षामा? त्यहाँ हामीले हेऱ्यौँ भने सबभन्दा ठुलो योगदान किम्बुजिमले गरेको छ इजरायलको। किम्बुजिम त्यस्तो एउटा पाठशाला हो जुन पाठशालामा ससाना बच्चा बच्चीलाई पनि त्यो समाजका सबैभन्दा ज्ञानी शिक्षकहरूले मात्रै सिकाउँछ। आफ्नो विधामा पारङ्गत भइसकेका व्यक्तिहरू मात्रै शिक्षकको रूपमा उपस्थित हुन्छन्। अब यो व्यक्ति, यो शिक्षकले उसको हाउभाउले, उसको बोलीले नै हजारौँ कुरा बच्चा बच्चीलाई सिकाइसकेका हुन्छ। कक्षा कोठामा उसले के बोल्छ मतलब छैन, धेरै अर्थको विषय होइन। ऊ यस्तो चुनौती बनिएर आउँछ र यति प्रेम गर्न सक्छ, प्रेम पनि डर पनि दुइटै एकैपटक सम्भव हुन्छ। अब यो शिक्षकको, अबको शिक्षकको योग्यता हो। अबको शिक्षकले के कुरामा ध्यान दिन्छ? म कक्षा कोठामा छिरिसकेपछि अनुशासित हुन् विद्यार्थी होइन, मेरो कक्षा छ भन्ने सुन्ने बित्तिकै आफै अनुशासित हुन्। र त्यो मात्रै होइन, अलि दिनपछि म गायब भए पनि अनुशासित हुन्, त्यो कुरो विचार गर्छ। उसले केही अनुशासनलाई बाहिरबाट थोपर्ने प्रयास गर्छ, तर त्यो 10% भन्दा बढी हुँदैन, 90% आत्मअनुशासन जन्माउने प्रयास गर्छ। अबको शिक्षक 1 मिनेट कक्षामा ढिलो पुग्दैन। अबको शिक्षक विद्यार्थीमाथि पुरै न्याय गर्न सक्ने हुन्छ। अबको शिक्षक विद्यार्थीसँग प्रेम गर्न पनि सिकेको हुन्छ, विद्यार्थीलाई करुणाका आँखाले हेर्न पनि सिकेको हुन्छ, र पनि त्यति धेरै नजिक भइदिँदैन कि विद्यार्थीले उसमा कुनै चुनौतीको अनुभवै नगरून्। अलिकति टाढा बसिरहन्छ, भावको रूपमा टाढा भइरहन्छ, थोरै डर पनि रहिरहन्छन्, थोरै प्रेम पनि रहिरहन्छ शिक्षकसँग, र यसले गर्दाखेरि विद्यार्थीको जीवनमा अनुशासन जन्मिन्छ। अर्को महत्त्वपूर्ण गुण म भनौँ, त्यसो त हजारौँ गुणहरू छन्, केही मिनटमा हामीले धेरै कुरा सम्पन्न गर्न सक्दैनौँ, र पनि केही महत्त्वपूर्ण कुरा बताउँछु। अबको शिक्षकले आफूले सिकाउने होइन, विद्यार्थी आफूले कसरी सिक्न सक्छ आफैले, त्यतातिर धेरै बढी ध्यान दिन्छ। अबको शिक्षकले विद्यार्थीलाई परनिर्भर हुने, ज्ञानको लागि शिक्षकमाथि निर्भर हुने बनाउँदैन। अबको शिक्षकले विद्यार्थीलाई ज्ञानको निमित्त स्वावलम्बी बनाउँछ। उसले म बाहेक पनि ज्ञान छ है, पुस्तकालयमा पनि ज्ञान छ, गुगलमा पनि ज्ञान छ, युट्युबमा पनि ज्ञान छ, अनि सामाजिक सञ्जालमा पनि ज्ञान छन्, यहाँ पनि हेर, यहाँ पनि हेर, तिमी खोज कहाँ कहाँबाट ज्ञान आउन सक्छ, सबै ठाउँबाट तिमी खोज हेर भनेर उसले स्वतन्त्र बनाइदिन्छ। तर त्यो स्वतन्त्र बनाउँदा बनाउँदै पनि शिक्षक यति स्रोत साधनले भरिएको हुन्छ आफूभित्र, ज्ञानको स्रोत साधनले, कि विद्यार्थीहरूको मनमा स्वाभाविक रूपमा सम्मान जन्मिन्छ। विद्यार्थीको मनमा स्वाभाविक रूपमा सम्मान जन्मिन्छ। अब अहिले आएर त के भयो, उत्कृष्टतम शिक्षकभन्दा पनि उत्कृष्ट छ कम्प्युटर। कम्प्युटरले जे सिकाउन सक्छ व्यक्तिले त्यो सिकाउन सक्ला त? अबको दिनमा कम्प्युटरले शिक्षकलाई प्रतिस्थापन गरिदिन्छ। पुराना प्रकारका शिक्षकहरू सबै शिक्षक नालायक भइसके, यी शिक्षकको कामै छैन। अब त त्यो शिक्षक मात्रै काम लाग्छ जसले विद्यार्थीले, आजको विद्यार्थीले पात हेरेर सिक्छ भने त्यो पनि बुझेको होस्, आकाश हेरेर सिक्न सक्छ भने त्यो पनि बुझेको होस्, कापीबाट सिक्न सक्छ भने त्यो पनि बुझेको होस्, पुस्तकालयबाट सिक्न सक्छ भने त्यो पनि बुझेको होस्, कम्प्युटरबाट, सामाजिक सञ्जालबाट, टेलिभिजनबाट, रेडियोबाट, टेलिफोनबाट, जहाँ जहाँबाट सिक्न सक्छ, सबै कुरा बुझेको शिक्षक चाहिन्छ अब। र विद्यार्थीलाई भनिदियोस् कि तिमी जहाँबाट सिक्छौ सिक, के गर्ने त्यो चाहिँ अलिअलि म भन्छु, कसरी गर्ने कसरी सिक्ने आफै सिक तिमी। यो प्रकारको स्वतन्त्र पनि बनाउने र पनि सम्मान जन्माउन सक्ने खुबी भएको शिक्षकको खाँचो पर्नेछ। अब सरकारले हाम्रा शिक्षकहरूलाई स्थायी गर्दै गएको छ, तर प्रविधिले हाम्रा सबै शिक्षकलाई अस्थायी बनाउँदैछ। सरकारले स्थायी बनाएर के गर्ने? प्रविधिले त अस्थायी बनाइरहेछ हाम्रा सबै शिक्षकहरूलाई। अबको शिक्षक प्रविधिसँग खेल्न सक्ने हुन्छ र बिस्तारै यी जम्मै गुण त भइ नै हाले, त्यसको अलावा शिक्षकको जीवन हेर्दैखेरि बच्चा बच्चीले केही सिक्न सकोस्, उसको मुस्कुराहट हेर्दा केही सिक्न सकोस्, उसका मायालु आँखाले केही सिकाउन्, उसको हाउभावले केही सिकाउन्, उसको सदा दिने भावबाट विद्यार्थीले मैले पनि दिनुपर्ने रहेछ है, मैले पनि बाँड्नुपर्ने रहेछ भन्ने सदा सिकुन्। लुट्न गएको जस्तो नदेखियोस् शिक्षक कक्षामा, होइन भने त शिक्षक लुट्न गए जस्तो देखिन सक्छ। यो व्यक्ति दिन आएको छ र यो व्यक्तिले चाहिँ मलाई दिनै पर्ने रहेछ भन्ने कुरो सिकायो भन्ने अचेतन रूपमा पनि विद्यार्थीले बुझि नै सकुन्। त्यस्तो प्रकारको शिक्षक हामीलाई चाहिन्छ। र अबको शिक्षकले बिस्तारै बिस्तारै शिक्षकभन्दा माथि उठेर गुरु बन्ने प्रयास गर्नुपर्छ। गुरु बन्ने प्रयास आफ्नो तर्फबाट केही पनि हुँदैन। अर्को व्यक्तिले, विद्यार्थीले किताबमा पाइने, प्रविधिमा पाइने भन्दा पनि धेरै छ है यो व्यक्ति भन्ने बुझ्यो भने त्यो व्यक्तिलाई गुरुको रूपमा आफै सम्मान जन्मिन्छ। अलिकति विकसित समाज हुने हो भने प्राध्यापकको पद दिन छाड्छ, किन प्राध्यापकको पद त विद्यार्थीले दिने हो, विश्वविद्यालयले कसरी देला? विश्वविद्यालयले कसरी दिने प्राध्यापकको पद? त्यो त विद्यार्थीको हृदयमा राखेर विद्यार्थीले दिने पद हो त्यो। यो त तलब इत्यादि सुविधाको लागि नै बनाइया हो, यसको धेरै ठुलो अर्थ छैन। सारा पदहरू विद्यार्थीले दिनेछन् र समाजले दिनेछ पद, कुनै विश्वविद्यालयले मात्रै पद दिन सक्ने छैन। यस्तो प्रकारको स्वाभाविक रूपमा सम्मान जन्मिने, गुरुत्व जन्मिने, स्वाभाविक रूपमा अलिकति डर र धेरै प्रेम जन्मिन सक्ने व्यक्ति बिस्तारै गुरु बन्छ। र अब तेस्रो आयाम पनि छ, शिक्षकले के चाहिँ सिकाउनुपर्छ? जस्तो मैले कमाउन सिकाएँ, व्यक्तिको आफ्नो जीवनमा रूपान्तरण कसरी हुनसक्छ त्यो सिकाएँ, समाजसँगको सम्बन्ध सिकाएँ, मैले ज्ञान सिकाएँ, भूगोल सिकाएँ, गणित सिकाएँ, भाषा सिकाएँ, यी सबै समाजसँग सम्बन्धित छन्। पर्यावरणसँग प्रेम हामीले अहिलेसम्म सिकाएका थिएनौँ, हामीले त्यो पनि सिकायौँ। यति मात्रैले पुग्दैन। अब शिक्षक जब कक्षामा पस्छ, विद्यार्थीले किन नमस्कार गर्छ भने शिक्षकलाई ईश्वर समान मानेको छ। अबको शिक्षकसँग ईश्वरको ज्ञान पनि हुनुपर्छ। अबको शिक्षक जीवन विज्ञानको भाषामा भन्यो भने लय विज्ञानको स्नातक पनि हुनुपर्छ। होइन भने त्यो शिक्षकलाई धेरै बढी मूल्य भविष्यका विद्यार्थीले दिने छैनन्, किनभने विद्यार्थीलाई थाहा हुन्छ कि यसले व्यक्ति त बुझ्यो, अलिअलि समाजका कुराहरू बुझेको छ, तर ब्रह्माण्डको मूल ऊर्जासँग यसको कुनै परिचय नै छैन भने यसप्रति म किन सम्मानले भरिने? आजसम्म त्यस्तो प्रकारको संस्कृति आएको छैन, तर आउँछ। मनुष्यको चेतना जसरी बढ्दैछ, जसरी चेतनामा नयाँ आयामहरू आउँदैछन्, लाग्ला केही दशक वा शताब्दी, दुई शताब्दी लाग्ला, तर यो दिन पनि आउनेछ कि विद्यार्थीहरूले प्रश्न गरिदिउन्, तपाईँको ज्ञानको दायरा के हो पहिले भन्नुहोस्, त्यसपछि मात्रै हाम्रो कुरा हुन्छ तपाईँसँग, त्योभन्दा पहिले हाम्रो कुरा हुँदैन। तपाईँ दुई पैसाका लोभका कुरा मात्रै सिकाउनुहुन्छ यहाँ आएर, के म लोभको भाँडो मात्रै हो? तपाईँले मेरो हेर्नुहोस् त, अहिले प्राथमिक कक्षादेखि लिएर त्यो शिशु कक्षादेखि लिएर विश्वविद्यालयसम्म हेर्ने भने जीवनका 24-25 वर्ष यसै जान्छ। 24-25 वर्षसम्म पनि प्रेमको, ईश्वरको चर्चा नै नगर्ने, आनन्दको चर्चा नै नगर्ने, शान्तिको चर्चा नै हुँदैन। त्यस्तो पनि विद्यालय विश्वविद्यालय हुनसक्छ। अब सिकाउने बेलामा कसरी लड्ने, कसरी मार्ने, कसरी अरूलाई जित्ने, कसरी अरूलाई उछिन्ने त्यही सिकाउने, अनि यो व्यक्ति शान्त होस् भन्ने भन्ने। सिकाउने बेलामा जो अब्बल दर्जाको भनेर सबभन्दा बढी अङ्क आएको छ उसैलाई प्रमाणपत्र दिने, अनि अरू व्यक्तिले पनि राम्रो गरिदिउन्, राम्रो प्रकारका मान्छे हुन् भन्ने कसरी हुनसक्छ यो? त्यसकारणले शिक्षकको रूपान्तरण चाहिन्छ। विद्यार्थी मात्रै रूपान्तरित भएर केही हुँदैन। अब शिक्षक रूपान्तरित भएर गुरु बन्नुपर्छ र गुरु रूपान्तरित भएर कुनै दिन सद्गुरु पनि बन्न सक्नुपर्छ। सद्गुरु त्यो व्यक्ति हो जसले ईश्वर नै पस्किन सक्छ। अब जसले ईश्वरलाई पस्किन सक्यो ऊ सद्गुरु, जसले प्रेम र सम्मानलाई पस्किन सक्यो ऊ गुरु, जसले सूचना, जानकारी, ज्ञान इत्यादि मात्रै पस्किन सक्यो ऊ शिक्षक। त्यसकारणले तिनटै कोटिका यी शिक्षाका आयामहरू वा दीक्षाका आयामहरूलाई समेट्न सक्ने नयाँ प्रकारको प्राण अबको मनुष्यले खोज्नेछ। अलिकति पनि बुद्धि पलाएको विद्यार्थी भयो भने अब विद्यार्थीले शिक्षकको योग्यता डिग्रीमा, उपाधिमा आङ्कलन गर्दैन। उसले भन्छ, ल भन्नुहोस् तपाईँको शिक्षाको दायरा पहिले भन्नुहोस्, के के सिक्नु भएको छ, यति मात्रै। त्यसो भए तपाईँले त मलाई बडो अशान्त बनाएर फर्किनुहुन्छ, तपाईँले त मलाई लोभी बनाएर फर्किनुहुन्छ, तपाईँले त मलाई रिसाउनी बनाएर फर्किनुहुन्छ, तपाईँले त मलाई हिंस्रक बनाएर फर्किनुहुन्छ, प्रतिस्पर्धी बनाएर फर्किनुहुनेछ। शान्ति, प्रेम, आनन्द जस्ता गुण न तपाईँमा देखियो न तपाईँको शिक्षामा देख्न सकिनेछ। तपाईँलाई मैले कसरी सम्मान गरौँ, कृपया क्षमा गर्नुहोला भन्ने दिन आउँछ।
त्यसकारणले आज जे चलिरहेछ यसलाई हामीले शिक्षाको ढुङ्गे युग माने हुन्छ। युग त प्रारम्भ भयो, तर यो ढुङ्गे युग हो। र म मात्रै होइन, सारा संसारभरिका शिक्षाविद राजी छन् यो विषयमा। किन देखिएको छ कि गाउँको अशिक्षित गँवारले आजसम्म कुनै युद्ध गरेको तथ्याङ्क छैन, पढे लेखेकाले मात्रै युद्ध गरेका छन्। र संसारमा ठुला ठुला संस्थामा अरबौंको भ्रष्टाचार गर्ने व्यक्ति केवल पढे लेखेका व्यक्ति हुन्। कुनै पनि अनपढलाई यो आरोप तपाईँले कहिल्यै लगाउन सक्नुहुन्न कि यो भ्रष्टाचारमा लिप्त भयो। यस्ता नालायक काम त अशिक्षित व्यक्तिले गर्दै गर्दैन। अशिक्षित व्यक्ति अहिलेसम्म पवित्र छ, अशिक्षित व्यक्ति अहिलेसम्म शान्त छ, अशिक्षित व्यक्ति अहिलेसम्म प्रेमले भरिएको छ, अहिलेसम्म प्राकृतिक छ। सारा समस्या शिक्षित व्यक्तिमा छ। त आजसम्मको शिक्षा के भयो? शिक्षा धन समस्यालाई हामीले शिक्षा भनेका थियौँ, अथवा सूचना जोड समस्या बराबर शिक्षा आजसम्म। भविष्यमा के हुन्छ? सूचना मात्रै नभएर ज्ञान धन समाधान बराबर शिक्षा हुन्छ भविष्यमा गएर। भविष्यको शिक्षामा समाधान पनि हुनेछ। आजको शिक्षामा समाधान छैन, भविष्यको शिक्षामा हुनेछ। र त्यो भविष्यको शिक्षामा कहिले हुन्छ किन पर्खिने? मेरो जीवनमा अहिले प्रारम्भ गरौँ न, मलाई रोक्छ कसले? मेरो जीवनमा अहिले प्रारम्भ गरौँ। हाम्रा शिक्षकहरूले पनि अहिले प्रारम्भ गर्न सक्छन्। धेरै ठुलो ठुलो क्रान्तिकारी काम गर्नुपर्ने जरुरी छैन। यी सासाना कुराहरू हुन्। ससाना कुरामा हामीले ध्यान पुर्यायौँ भने शिक्षालाई हामी नयाँ माहौल दिन सक्छौँ, नयाँ प्रकारको शिक्षाको हामीले जग राख्न सक्छौँ। होइन भने नयाँ शिक्षा भनौँ कि पुरानो शिक्षा भनौँ, त्यस्तै प्रकारका मान्छे उत्पादन गरिरहेको हुन्छ। बेरोजगार उत्पादन गर्ने शिक्षालाई आज हामी नयाँ शिक्षा भनिरहेछौँ। आज हाम्रो देशमा शिक्षित बेरोजगारको सङ्ख्या 15 लाख छ र तपाईँ शिक्षकको रूपमा जुन विद्यार्थी पढाउँदै हुनुहुन्छ त्यो विद्यार्थी भोलि बेरोजगारको कतारमा, बेरोजगारको श्रृङ्खलामा लाममा 15 लाख एक पुग्यो भने त्यो पापको जिम्मेवार को? त्यो त मै हुनुपर्छ, शिक्षकै हुनुपर्छ। को हुन्छ त्यसको जिम्मेवार? बेरोजगारी, अशान्ति, हत्या, हिंसा, प्रतिस्पर्धा, लोभ, भ्रष्टाचार, अत्याचार, लुट को जिम्मा चाहिँ कसले लिने त? त्यसकारणले अन्तमा संस्कृतको एउटा भनाइ राख्दै यो प्रश्नलाई म बिट मार्छु। यो भनाइ हो, शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। शिक्षा बिग्रिए सबै बिग्रिन्छ, शिक्षा सुध्रिए सबै सुध्रिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।